जिम्मा लाउने मोडमा पुगिसकेका छन् क्या यिनीहरू। बालेन शाह र ज्ञानेन्द्र शाहको मध्यरातमा भेट के हुँदैछ? रविसँग पनि सहकार्य गर्ने, निकिताको जोडबल, रवि पनि चाहिँ तपाईँको चाहिँ राजासँग सहकार्य गर्न जाने।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन। जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईहरुलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
UML काङ्ग्रेससँग धोका खाएका सबै मिल्दा हुन्छ, सबै मिल्दा हुन्छ क्या।
जनताको, देशको सार्वभौमसत्ताको, स्वाधीनताको पक्षमा जारी गरेको विज्ञप्तिका लागि सलाम गर्न चाहन्छु नेपाली सेनालाई। तत्काल यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। त्यो अपदस्थ भनेको सत्ताच्युत मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सुरक्षाका लागि भनेको हो। किनकि अबको आन्दोलनमा यो एमसीसीमा देश बेच्नेहरूको विरुद्ध साँच्चै इतिहासले कल्पना नगरेको प्रदर्शन र प्रहार हुनेछ।
सबै एक ठाउँमा आउनुपर्छ। राजावादीहरू पनि दसतिर फर्किन हुँदैन, राजसंस्था चाहने शक्तिहरू पनि। नेपाली जनतालाई एउटा कुरा के चाहिएको छ भन्दा यो मियो बिनाको दाइँ जस्तो भयो। जनताले जुन सम्मान दिएर चाहिँ राख्छन् त्यो सम्मानलाई चाहिँ तपाईँको चाहिँ शिरोधार्य गर्ने गरी राज संस्था आउँदाखेरि केही फरक पर्दैन।
होइन।
जिम्मा लाउने मोडमा पुगिसकेका छन् क्या यिनीहरू।
उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ है।
प्रधानमन्त्रीको कुरो सुन्यो, टिटिटी प्रेसर बढिहाल्छ।
मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ?
कुरो सुन्ने हुँदैन, प्रेसर बढिहाल्छ।
आजकल सहरमा काग काग कराउँदै उडिरहेछन्, आफ्नै सभ्यतामाथि माथिबाटै माथिबाटै बिस्ट्याइरहेछ। सहरमा खोजी भइरहेछ हराएको मूर्ति। मूर्ति आफै हराएन, मूर्तिलाई हराउन मद्दत गर्ने पो खोजी भइरहेछ भाइ मारा, खोजी भइरहेछ राष्ट्रिय पकेट मारा।
बोली सुन्दा पनि चाहिँ कन्सिरी तातेर आउँदैन भन्नु त, कन्सिरी तातेर आउँदैन, कस्तो लुवाट होला क्या।
250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ।
यिनीहरू किन यसरी थुरुरु कामिरहेछन्? क्यान्सरको थर्ड स्टेज भइसक्यो। यिनीहरू एक ठाउँमा आएर ल न त सोचौँ भनेर सोच्ने ठाउँमा छैन, अझै उत्तौलो भएर हिँडिरहेछन् कि उत्तौलो।
पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। जसरी फेरि एकचोटि दुस्साहस गर्ने कोसिस भएको छ त्यसको परिणाम धेरै गम्भीर हुन सक्छ।
प्रचण्डको अभिव्यक्ति छ नि, यो अभिव्यक्तिले मलाई बास जहाँसम्म लाग्छ यिनी पहिलो प्रचण्ड नै लखेटिन खोज्दैछन् कि देशबाट। राजालाई मूर्ति चोर भनिरहेछन्। अब उनले नियुक्ति गरेको मन्त्री चाहिँ मूर्ति चोर रहेछ, अहिले मिडियामा छ्यापछ्याप्ती भइरहेछ। उनकै मन्त्री, प्रदेशको मन्त्री प्रमाणित मूर्ति चोर रहेछ नि त। राजा त अझसम्म प्रमाणित भएको छैन। जब सुप्रिम कमान्डरलाई कार्यक्रममै जुत्ता हान्यो, अब त्यस्तो नेताले चाहिँ तपाईँको म जनताको पक्षमा काम गर्छु भनेर अनि राजालाई तिमी आउन पाउँदैन भन्न सक्छ? त्यत्रो जनयुद्ध लडेर आएको हो कमान्डरले, देश हाँकिदिएको भए आज जनताले राजा राजा भन्थे, एउटा गृहयुद्धमा लाने हिसाबले चाहिँ अगाडि बढा भन्या होला। तर उनले चाहिँ देशको 3-3 पल्ट प्रधानमन्त्री भइसकेको मान्छेले अर्काले जे भन्यो भन्दा त्यसमा लैलेमा लाएर चाहिँ यसरी उत्तौलो भएर हिँड्ने हो त।
अब यहाँ
एउटा माहौल बनेपछि तिनीहरू ढल्किहाल्छ, काङ्ग्रेसै फुट्छ, एमाले नै फुट्छ क्या, माओवादी नै पनि फुट्छ। हेर्नुहोस्, त्यो प्रश्नै देखिया छ।
अब यो यस्तो
अब शेखर कोइरालाले बोलिसके यो विषयमा त। हेर्नुहोस्,
हेमन्त सेडाई सर हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राजा आउन्, सेरेमोनियल किङ आउन्, कन्स्टिट्युसनल किङ आउन्, एब्सोल्युट किङ आउन्, कल्चरल किङ आउन्, जेसुकै आउन्, काङ्ग्रेस र एमालेको विकल्प चाहिँ छैन कि यो देशमा। काङ्ग्रेस र एमालेसँग सहमति नगरिकन राज संस्था फर्किँदा नि फर्किँदैन।
अब हेर्नुहोस्,
एमाले भनिसक्यो हामी प्रतिरोध गर्न तयार छौँ भनेर। अब एमालेका त कति लाख भोट पाएको रे एमाले?
29 लाख 30 लाख कति भयो?
समानुपातिक भोट पाएको होइन 30 लाख।
हो,
अनि तपाईँको राप्रपाले कति पाएको?
राप्रपाको धेरै कम छ, 7-8 लाख कति हो।
त्यही 7-8 लाख कति पाएको होइन। अनि भनेपछि तपाईँको अब हामी प्रतिरोधमा उत्रे, अहिलेसम्म त उनीहरू प्रतिरोधमा उत्रेका छैनन्। अब त्यहाँ केटाकेटाहरू मात्रै जुधेको हेर्नु न,
सोभीको निर्वाचनमा हेर्नुहोस् त,
राजा अब देश बचाउ भन्नुपर्ने बेला उनीहरू आफै हाना हान्छन्, उनीहरूको लागि राजा आफै बन्नेछन्।
अब अहिले हेर्नुहोस् त चाहिँ तपाईँको सोभीको निर्वाचनमा आज पाटन संयुक्त
प्रत्येक कलेजमा कहाँ कहाँ हो तालाबन्दी, तालाबन्दी नभएको ठाउँमा हाना हाने।
क्याम्पसमा एकजनाको आँखै फोरिएछ हेर्नुहोस्, यत्रा हातैभरि ट्याटु भएर रहेछ हेर्नुहोस्, सबै चाहिँ मिलेर दिउँसै पिटेर रडले हानेर खुकुरले हानेर आँखै छैन हेर्नु एकजनाको।
अनि त्यही त यत्र चुल्ठे मुन्डेहरू छन्, पावर उनीहरूसँग छ, पैसा उनीहरूसँग छ,
अनि एमालेकै एकजना नेताले चाहिँ नेविसङ्घका गुन्डाहरूले भनेर चाहिँ तपाईँको स्ट्याटस लेखाएको देखाएको थिएँ कि मैले अघि।
त्यही त पावर उनीहरूसँग, पैसा उनीहरूसँग, काङ्ग्रेस र एमालेसँग तपाईँको देशभरि तपाईँको उनीहरूको सङ्गठन पनि होइन। त्यसकारण पनि काङ्ग्रेस र एमालेसँग ल माओवादीलाई त जङ्गलतिर पठाउलान्, फिर्ता पठाउलान्, त्यो अर्कै कुरा भएन। तर काङ्ग्रेस र एमालेसँग सहकार्य नगरिकन राजसंस्था फर्किने कुनै सम्भावना देखिँदैन। अनि भोलि आइसके पछाडि अनि यो के नवराज सुवेदी, अनि के राजेन्द्र लिङ्गदेन, अनि म प्रधानमन्त्री पड्काउँछु भनेर अहिले टाइसुट लाएर हिँड्ने, मिडियामा खोक्नेहरूले पाउँछन् त चाहनुहोस् भने क्या।
अब यस्तो छ, यसमा चाहिँ प्रश्न होइन,
अनि त्यो बिचरा त्यो जनताको छोरो फेरि भोलि पनि झोला बोकेर खाडी नै जाने भयो हेर्नुहोस्
यस्तो छ, यसमा त प्रश्न कुरा के छ भने राजाले पनि के भनेका छन् भन्दा म त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भनेको एमाले र काङ्ग्रेसलाई भनेको थियो हेर्नुहोस् होइन।
भनेकै हो।
एमाले काङ्ग्रेस माओवादीलाई, एमाले र काङ्ग्रेस त्याग्न तयार भएपछि माओवादी लत्रेलाई पनि जान्छ, उनले चाहिँ विशेष त काङ्ग्रेस र एमालेलाई नै यो कुरा भनेको हो। र अझै पनि चाहिँ तपाईँको चाहिँ सहमतिमा आउनु अथवा चाहिँ राष्ट्रिय सहमतिको चाहिँ बनाउँ, गोलमेज सम्मेलन गरौँ जो भन्ने कुरा भइरहेको छ नि अहिले बहसको रूपमा, त्यो भनेको पनि के हो भन्दा काङ्ग्रेस र एमालेको सङ्गठन चाहिँ हेर्नुहोस्, उसको चाहिँ शिक्षकमा हेर्नुहोस्, कर्मचारीमा हेर्नुहोस्, विद्यार्थी हेर्नुहोस्, तपाईँहरूले देखिहाल्यो दिउँसै चाहिँ त्यसरी चाहिँ जुत्छन् होइन, पार्टीको लागि नेताको लागि भनेर होइन।
अनि नेभीसँगै अनुराज सुवेदी त हो जुधेको,
भोलिका मन्त्री प्रधानमन्त्री उनीहरूको ताल हेर्नुहोस् त यस्तो छ, यसरी जुत्नुपर्छ उनीहरू, यसरी जुत्देर चाहिँ भोलि सांसद हुँदै चाहिँ तपाईँको चाहिँ मन्त्री हुँदै प्रधानमन्त्रीको चाहिँ तहमा पुग्नेहरू यसरी जुधिरहेछन् अहिले।
त्यही त।
भनेपछि यिनीहरूको सङ्गठन छ देशव्यापी रूपमा। तपाईँ हामीले देख्यौँ नि शिक्षकै सङ्गठनको चाहिँ महासङ्घको हो आन्दोलन हुँदाखेरि काठमाडौँ ठप्प भयो, उनीहरूको आउँदाखेरि शिक्षक मात्रै आउँदा पनि ठप्प भयो।
अनि
शिक्षकमा नै त्यो फेरि थायी शिक्षकहरू आएको थिएनन् हेर्नु, त्यो अस्थायी र करारवाला मात्रै आएको हेर्नुहोस्, थायी पनि चाहिँ त्यही हिसाबका छन् हेर्नुहोस्।
अस्थायी
अझ निर्वाह निजामती कर्मचारीमा त्यस्तै छ, किसान त्यस्तै छ, मजदुर त्यस्तै छ हेर्नुहोस्, महिला सङ्गठन होइन, अनेक क्षेत्रमा चाहिँ उनीहरूको सङ्गठन छ। त्यस कारणले गर्दा सहमति गर्ने भनेको एमाले काङ्ग्रेस माओवादी राजा दरबारले नै हो हेर्नुहोस्, यतिले नै हो। के भन्दा काङ्ग्रेस र एमाले जसले जे भने पनि त्यो हामीले असत्य कुरा बोल्नु हुँदैन, यो पृथ्वीबाट लोप हुँदैन।
पृथ्वीबाट छोडिदिउँ, नेपालबाटै लोप हुँदैन के।
अनि मैले भने नेपाल पृथ्वी चाहिँ लोप हुँदैन क्या, यिनीहरू लोप हुने चाहिँ हिसाबले आएको दल नै होइन
यिनलाई लखेट्छौँ यिनलाई लखेट्छौँ भनिरहेछन्, त्यो सम्भव म देख्दै देख्दिनँ।
होइन।
किनभने यिनीहरूसँग सहमति नगरिकन रविन्द्र मिश्रले भने जस्तो राष्ट्रिय सहमति, नवीन समझदारी जेसुकै भनुन्, त्यो नगरिकन सम्भवै छैन।
अब यस्तो छ,
त्यस पछाडि पनि ठुला दल यिनै हुन्, भोट पाउने यिनैले हो, पैसा यिनीहरूसँगै छ, भोट ब्याङ्क यिनीहरूसँगै छ, अनि खाने यिनैले हो क्या।
अब यस्तो यसमा पनि के छ भन्दा प्रष्ट कुरा, भोलि ल नवीनतम सहमति गर्नलाई काङ्ग्रेस र एमाले तयार भने पनि ठुलो दलको हैसियतले प्रधानमन्त्री खाने शेरबहादुर देउवाले नै हो हेर्नुहोस्, ठुलो दलको हैसियतले, अथवा एमाले र काङ्ग्रेस पालै पालो खाऊ भनेर नै बोलाउने हो राजाले पनि हेर्नुहोस्।
नभए ओलीले
त्यति बेला पनि मात्र के भन्दा यिनीहरूले मनपरी गरे, मनपरी गरेको कारणले गर्दा कतिसम्म गरे हेर्नु न, नागरिकै बेच्न थाले त हेर्नुहोस् त।
नागरिक हो र त्यो राजै भएको बेला नि त महाकाली बेच्यो नि, त्यही राप्रपाले नै बेच्यो नि।
अनि राप्रपै मिलेर पनि बेच्यो, उसको त झन् बहुमतले बेच्यो राप्रपाको त हेर्नु त। पशु शमशेर चाहिँ तपाईँको लोनी दुई दुईजना थिए त्यति बेला हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूले त यो अति गरे।
मन्त्री
अनि प्रचण्डले अहिले चाहिँ तपाईँको राजालाई मूर्ति चोर भनिरहेछन्। अब उनले नियुक्ति गरेको मन्त्री चाहिँ मूर्ति चोर रहेछ, अहिले मिडियामा छ्यापछ्याप्ती भइरहेछ, उनकै मन्त्री प्रदेशको मन्त्री प्रमाणित मूर्ति चोर रहेछ नि त, राजा त असम्म प्रमाणित भएको छैन हेर्नुहोस्, अरूले भनेकै आधारमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हो। अब यो कुराको सन्दर्भमा हाम्रो घरभित्रको समस्या हो, छिमेकीलाई चाहिँ गुहारेर, फेरि छिमेकीलाई चाहिँ गुहारेर समस्या समाधान गर्न लागिसकेपछि उसले पनि केही न केही अंश खोज्छ हेर्नुहोस्, मैले तिमीहरूलाई मिलाइदिएँ वा मलाई के दिन्छस् भनेपछि एउटा टुक्रा दिन परिगयो हेर्नुहोस्, तल हामी यो चढाउँछौँ भनेर चढाउनु परेन। त्यस कारणले गर्दा हो त्यो मौका दिनु भएन क्या।
कर्णाली बाँकी, कर्णाली बाँकी छ नि, अप्पर कर्णाली
हो छिमेकीलाई आफू घर झगडा गर्ने जाने बुझिकन क्या, फेरि यिनीहरू यो जाने बुझिकन घर झगडा गराउने अनि छिमेकीलाई खुसी पार्नको निमित्त चाहिँ एउटा केही चाहिँ तपाईँको चाहिँ दान तपाईँ भनेर चढाउने।
त्यो दिनु पऱ्यो। यस्तो भयो, त्यो कोशीको अब हाई ड्याम नभए पनि कोशीबाट पनि हामीले पानी उठाउन मिल्दैन भारतलाई नसोधिकन। गण्डकको ब्यारेज बनाइरहेछ भारतले, त्यो गण्डकको चाहिँ तपाईँको गण्डकको ब्यारेजदेखि यो देवघाटसम्मको बिचमा चाहिँ एक अङ्खरा पानी पनि भारतले नसकेको उठाउन मिल्दैन।
हो, मिल्दैन।
महाकाली त स्वाहा, अब बाँकी एउटा कर्णाली छ, अप्पर कर्णाली त जिएमआरलाई गइसकेको छ। अब कता कता के के फन्डिङ उठाउने भन्दैछन्, जुटाउने भन्दैछन्, त्यो सकेको छैन। अब तल त्यहाँ यता बिहारमा पानीको बिजोग छ, हेर्नुहोस् हाहाकार छ बिहार र युपीमा। अनि त्यसको लागि अब कर्णाली कता डाइभर्सन गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, अब त्यो पनि छ नि।
हो, त्यस कारण यो सबै पानीको राजनीति हो होइन।
पानी र जवानी पहाडों में नै टिक्ती भनेर सङ्घीय संसदमा बोलेर गएको हो होइन।
अनि हो, त्यस कारणले गर्दाखेरि अब न देशमा जवानी छ अहिले, जवानी पनि छैन, अब पानी पनि चाहिँ तपाईँको चाहिँ अब उनीहरूकै हातमा जाने भयो। त्यस कारणले गर्दा म फेरि पनि के भन्छु भन्दा यो वा त्यो बहानामा चाहिँ हामी चाहिँ फलानुको चाहिँ नजिक हो, हामी फलानुको नजिक हो भन्ने बहानामा चाहिँ यिनीहरूले फेरि गुमाउने हो कि चढाउने हो कि भेटी चढाउने हो कि होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म घरभित्रको झगडा घरभित्रै समाधान गरौँ, यसरी चाहिँ सुनपिने काम नगरौँ।
होइन, अरू त सब ठिक छ, तर यो दिन राजालाई भेट भएछ होइन। अनि कता झापातिरै कता एकचोटि आजभन्दा लगभग 2-3 वर्ष अगाडि अनि भेट्दाखेरि त त्यो वरिपरिको घेरा हुन्छ नि, घेराले त अर्कै कुरा लगाइदिएको रहेछ। अनि उहाँले के भन्नुभयो भने टी सर्टको व्यापार राम्रै चलेको छ होइन भन्नुभयो अरे कि। उहाँहरूले त्यो राजा रानी अङ्कित चाहिँ टी सर्ट यसो आफू पनि लगाउने अरूलाई पनि दिने अभियान चलाउनु भएको थियो।
ए
अनि टी सर्टको व्यापार राम्रै चलेको छ होइन भन्नुभयो अरे क्या। भनेपछि उहाँ त्यो भाइले मलाई के भन्नुहुन्थ्यो भने कस्तो नकारात्मक सन्देश चाहिँ हाम्रो बारेमा फैलाइदिएको रहेछ, उहाँसम्म चाहिँ पुर्याइदिएको रहेछ भन्दै हुन्थ्यो कि।
हो,
अब अहिले उहाँहरू कहाँ आउँछ थाहा छैन बिचरा।
त्यही। अब हेर्नुहोस् यहाँ पनि के छ भन्दा,
त्यो गणतन्त्रवादीसँग लड्ने, लाठी खाने, जुझ्ने होइन, ऊ झलनाथ खनाललाई चाहिँ गएर टोक्न जाने तिनी त हुन् नि।
अनि हेर्नुहोस् त, त्यस गर्दाखेरि यो गणतन्त्रका नेताहरूको वरिपरि जस्तो हामी सर्कल देखाएको छौँ नि, केपी ओलीलाई भेट्नलाई जति घेरा चाहिँ तोड्दै तोड्दै जानुपर्छ नि, कन्भिन्स गर्दै गर्दै जानुपर्छ नि, भोलि राजा आयो भने पनि यी भाइहरूले बिचरा चाहिँ त्यो घेरा तोड्दै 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 जानुपर्ने हो। अब त्यहाँ पुग्न सक्छ कि सक्दैन, भेटघाट गर्न सक्छ कि सक्दैन,
अनि बिचरा राजा आयो भने त उनीहरू खाडी जाने नै हो नि, त्यस पछाडि के गर्ने अब यहाँ केही छैन।
अब के हुन्छ हेर्नुहोस् त्यस पछाडि पनि। किन भन्दा यो
कि खाडी जाने कि हेमविक्रम दाई जस्तो माथि जाने त हो।
होइन, त्यो पनि किन त्यो हुने पनि किन देखियो भन्दा त्यत्रो जनयुद्धमा साथ दिएका जनयुद्धका लडाकुहरू सबै अहिले खाडीमा छन्।
अनि त्यही त हो, हुने त्यही हो।
हेर्नुहोस् सबै खाडीमा छन्। कि भने मृत्यु कुरेर बसे। अस्ति काभ्रेका एकजना चाहिँ यहाँ छर्रा लागेको रहेछ अनुहारमा, मुखमा, हेर्नुहोस् त कति 9-10 वर्ष 12 वर्ष पछाडि उनी त्यो क्यान्सर चाहिँ तपाईँको चाहिँ बल्झिँदा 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 उपचार गर्ने पैसा नभएर उनको ज्यान गयो। हेर्नुहोस् त्यही खप्न पर्ने हो। अहिले पनि जनयुद्धका घाइतेहरू कति चाहिँ व्हिल चेयरमा हिँडिरहेछन् अहिले पनि। हेर्नुहोस् बादल गृहमन्त्री हुँदा त लर्कनै गएर चाहिँ एउटा समूहले त गृह मन्त्रालयमै गएर 2-3 जना चाहिँ युवा युवतीहरूले विषय पिसेवन गरे। हेर्नुहोस् विषय पिए त्यहाँभित्र गएर, तैपनि यिनीहरूले सुनेनन्। अब यिनीहरूको चाहिँ पैसा दुबईमा कता कता छ भनेर चाहिँ यिनीहरूकै नेताहरू भन्छन्, फेरि 41 अरबको कुरा गर्छन्। हेर्नुहोस् ग्यास स्टेसनका कुरा गर्छन्, दुर्गा प्रसाईको कुरा गर्ने हो भने त चाहिँ स्विजरल्यान्डमा घरका कुराहरू गर्छन्, कहाँ कहाँ के के को कुराहरू गर्छन्।
अनि ग्यास
त्यस कारण त हो यसमा म तपाईँलाई फेरि के
स्टेसन त अहिले तपाईँहरूले सुन्नुभयो, हामीले त 58 सालदेखि नै सुने हो को को नेताको थियो भन्ने कुरा होइन।
हो अनि हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ व्यवस्था गएर यो व्यवस्थाबाट त हुँदै भएन। मैले पनि यो त भनिरहि नै आएको छु। हेर्नुहोस् यो व्यवस्था पनि भएन, यो व्यवस्थाको व्यवस्थापन गर्ने पात्र पनि भएन, तर व्यवस्था परिवर्तन गरेर पात्र परिवर्तन भएर राजाको छत्र छायामा यो कमिटी बन्दाखेरि स्पष्ट रोड म्याप चाहिँ जनतालाई चाहियो। एक नम्बर एउटा कुरा यो चाहियो। दोस्रो नम्बर भनेको चाहिँ परिभाषा हुन पर्यो क्या, कस्तो किसिमको राज संस्था हो चाहेको, राजाले चाहेको के हो, राजाले पनि मुख खोल्न पर्यो क्या। राजाले असम्म मुख खोल्या देखिएन। हुन त अब आइपऱ्यो भने म सडकमै जान तयार छु, नेतृत्व गर्न तयार छु भनेको पनि शून्य हो। अब कतिपय चाहिँ तपाईँ टेलिभिजनकै चाहिँ तपाईँको राम्रै पत्रकारहरूले समेत बालेन शाह र ज्ञानेन्द्र शाहको, बालेन्द्र शाह र ज्ञानेन्द्र शाहको मध्यरातमा भेट भनेर चाहिँ तपाईँको चाहिँ समाचारहरू सम्प्रेषण गरे होइन, हो नि।
हो र?
हेर्नुहोस् हाम्रो चाहिँ तपाईँको चाहिँ प्राइम टेलिभिजनमा त बज्यो त ऋषि धमलाले रिसेन्टली, हिजो अस्तिको कुरा हो यो होइन।
ए यो रिसेन्टली? ए
त्यस कारणले गर्दाखेरि यो पनि कुरा आयो, बालेन शाह र ज्ञानेन्द्र शाहको मध्यरातमा भेट के हुँदैछ, रविसँग पनि सहकार्य गर्ने भनेर आइसक्यो।
बालेन शाह र ज्ञानेन्द्र शाहको भेट?
हेर्नुहोस् निकिताको जोडबल, रवि पनि चाहिँ तपाईँको चाहिँ राजासँग सहकार्य गर्न जाने भनेर समेत आइसक्यो। किन भन्दा उता उद्धव पौडेलको कुरा होला, राप्रपाको नेता होइन।
ए अँ राप्रपा।
त्यही म त के भन्छु भन्दा एमाले काङ्ग्रेससँग धोका खाएका सबै मिल्दा हुन्छ, सबै मिल्दा हुन्छ क्या। अब माओवादी पनि थप्यो, एमाले काङ्ग्रेस माओवादीसँग धोका खाएका सबै मिल्दा हुन्छ। तर यिनीहरू किन यसरी थुरुरु कामिरहेछन्? आज पनि प्रचण्डले चेतावनी दिँदै थिए होइन, चाहिँ तपाईँको चाहिँ राजाले यो किसिमको आन्दोलन अगाडि बढायो भने यसको परिणाम चाहिँ तपाईँको नकारात्मक आउन सक्छ, अहिले नै होसियार हुनुहोस् भनेर उनले भन्या भनै छन्, थर्का थर्कै छन् थर्काउनु चाहिँ। तर अब उनको पनि खुट्टी देखेर चाल पाइसक्यो। हेर्नुहोस्, आफ्नै कार्यकर्ताले जब सुप्रिम कमान्डरलाई कार्यक्रममै जुत्ता हान्यो, अब त्यस्तो नेताले चाहिँ तपाईँको म जनताको पक्षमा काम गर्छु भनेर अनि राजालाई तिमी आउन पाउँदैन भन्न सक्छ प्रचण्डले?
त्यो कार्यकर्ता के कुरा गर्ने, ती कस्ता कुन क्यालिबरका हुन् भनेको
होइन, जे भए पनि त हान्न त हान्यो नि, हानेन? त्यत्रो जनयुद्ध लडेर आएको हो कमान्डरले देश हाँकिदिएको भए आज जनताले राजा राजा भन्थे। उनको भाषण अहिले पनि चाहिँ सोसियल मिडियामा भाइरल छ। हामी त दक्षिण एसियाको त पहिलो नै बनाउने हो, अन्तर्राष्ट्रिय अरू चाहिँ तपाईँको चाहिँ मुलुकको हिसाबले नि हामी चाहिँ तपाईँको चाहिँ विकास हिसाबले छलाङ मार्छौँ भने आएन उनले, दक्षिण एसियाको पहिलो बनाउने भनेको थिए, तर त्यो सम्भव भयो त? हो त्यहाँदेखि यस्तै गफ चुट्ने
गर्नु दिए त गर्नु दिएन नि त। काङ्ग्रेस एमाले कहाँ गर्नु दिन्छ भने तपाईँ हेर्नु न, एउटा कुरा चाहिँ तपाईँलाई म के क्लियरली भनिदिन्छु भने युवाहरू चाहिँ बिचरा अकाला ज्यान चाहिँ होइन, आक्रोशमा आउने भनेको युवा हुन्, जोसमा आउने भनेको युवा हुन्। म उहाँहरूलाई चाहिँ हार्दिक रिक्वेस्ट के गर्छु भने तपाईँहरू जानुहोस्, आन्दोलनमा जानुहोस्, आफ्नो पक्षको समर्थन गर्नुहोस्, चाहे गणतन्त्रवादीको गर्नुहोस् चाहे राजतन्त्रवादीको गर्नुहोस्, तर आफ्नो ज्यान चाहिँ खेर नफाल्नुहोस् होइन। अपाङ्ग भयो भने तिनै एकजना त्यो के भन्छ जिउँदो सहित जसरी बाँच्नुपर्छ होइन, मुकेश कायस्थ जसरी बाँच्नुपर्छ।
मुकेश कायस्थ जसरी।
सपाङ्ग भयो भने फेरि झोला बोकेर तपाईँ हिँड्नै पर्छ क्या, किनभने फेरि पनि लुट्ने त यिनैले हो होइन, यिनै दलले नै हो। त्यसकारण अलिक संयमता चाहिँ अप्नाउनुहोस्, किनभने आज चाहिँ त्यो बिचरा खुकुरी हान्ने त्यो श्याम के अरे, त्यो श्याम के भन्ने थियो नि उसलाई खुकुरी हान्ने के
ए हो त्यो श्याम सापकोटा है के समथिङ के।
श्याम सापकोटा के भन्ने, अहिले कहाँ छन् त?
अब जेलमा छन् बिचरा।
कोही गयो त तिनको पछि?
हेर्नु,
कसैले छुट्यायो त? त्यस कारण गए आफै जाने हो, ज्यान गए आफ्नै जाने हो, जेल गए आफ्नै
रिपोर्टर्स क्लबमा चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई खुकुरी हान्ने भने तपाईँले?
हो त।
हो त, श्याम सापकोटा हो के भन्ने बिचरा, हेर्नुहोस् त
जेल गए आफै जाने हो, ज्यान गए आफ्नै जाने हो होइन, हड्डी भाँचे आफ्नै भाँचिने हो होइन, गोली लागे आफ्नै थाप्ने पर्ने हो।
जाने हो।
त्यस कारण संयमता चाहिँ अप्नाउनुपर्छ भन्ने कुरा हो क्या।
होइन, यसमा त हो, त्यही भएर होइन, मैले त्यही भएर यस्तो कुरामा त म एकदम बी केयरफुल हुन्छ क्या आन्दोलनमा जाँदा पनि होइन।
मरे नि नेपाली, मारे नि नेपाली हो क्या,
तपाईँले भने जस्तै ज्यान गयो भने आफ्नै जान्छ, हेर्नुहोस् फिर्ता आउँदैन, एकपल्ट मरेपछि फेरि बाँच्दैन मान्छे, हेर्नुहोस् होइन।
फिर्ता आउँदैन। अनि
मलाई भनेको छ कि एउटाले, हेर है भाइ एकपल्ट मरेपछि फेरि फिर्ता आउँदैन, त्यस कारणले गर्दाखेरि भनेको छ। त्यही भएर म चाहिँ सकेसम्म ज्यान जोगाउनु पर्छ होइन।
हो त एकचोटि
अब लास्टमा चाहिँ व्यवस्था आयो, सबै चाहिँ भयो, यिनीहरू चाहिँ तपाईँको सत्तामा गयो, लास्टमा जग्गाको टुक्रो भेट्छ, फेरि विदेश जानुपर्छ।
त्यही एमसिसीको आन्दोलनमा बिचरा हाम्रो त्यो साजन विश्वकर्माहरूले बडाङ बडाङ प्रहरीको लठी खाए। अब ज्ञानबहादुर शाही एक दिन फुत्त जानुभएको थियो आन्दोलनमा, खोले खोला भाग्नुभयो, एटलिस्ट उहाँले ज्यान त बचाउनु पऱ्यो नि।
अनि
अब अहिले त्यो बिचरा साजन सरले त्यति बेला उपचार पनि आफ्नैले गर्नु पऱ्यो। अनि हेमराज के अरे हेमराज थापाले प्रहरीले त्यो गाडी माथि चढेर यसरी कुटेको छ, त्यो हड्डी अहिले उहाँको अहिले पनि सनन्न गर्छ होला होइन, पैसा आफ्नै खर्च भयो, हड्डी आफ्नै भाँचियो होइन।
अनि अनि
लास्टमा देशले त केही गर्दैन, जनताले पनि केही गर्दैन,
दुई चार दिन चाहिँ तपाईँको चाहिँ यसो मान्छेले भन्छन् होइन,
सहानुभूति दिन्छन्। नेता बनाउँछु भने तर भोट 300 they Hemraj थापालाई,
गेट सुन अनि ल हेर्नु त 300 होइन, उनले त अलि धेरै ल्याएछ नै भोट चाहिँ होइन, 24 2100 2400 कति ल्यायो।
कति 1200 कि कति हो, 2100 कति हो। अब साजन विश्वकर्माले त्यत्रो लट्ठी खाए जम्मा 5000 भोट
त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि ज्यान जोगियो भने फेरि पनि अब व्यवस्था विरोधी आन्दोलनहरू गर्नुपर्ने होला, त्यति बेला झगडा हुन्छ अथवा चाहिँ चुनाव लड्नुपर्ने होला, जनताको चाहिँ आशा अपेक्षा आकाङ्क्षालाई पुरा गर्नुपर्ने होला, त्यो गर्न सकिन्छ। ज्यानै गइसके पछाडि मान्छेले दिन गन्ने हो, आज एक दिन भोलि 3 दिन पछि 3 दिन भन्ने 13 दिन चाहिँ त्यो चोखी नै सक्यो।
सक्यो, 11 दिनमै सकिँदो रहेछ आजकल, 11 दिन पछाडि त।
हेर्नुहोस्, अनि चोखियो भने सक्यो के, त्यस पछाडि कसको हिसाब किताब केही हुँदैन। त्यो वर्षमा चाहिँ एक दिन चाहिँ सामाजिक सञ्जालले चाहिँ रिफ्रेस त्यो गरिदिन्छ होइन। त्यस पछाडि चाहिँ एक दिन यसो फेरि रिप लेखिदियो लेखिदियो होइन, सम्झना भन्दै ल हेर्नु त हेमविक्रम सिलवालले चाहिँ नानी कसले सम्झिन्छ अहिले?
अनि हेमविक्रम सिलवाललाई कसले सम्झिन्छ अहिले? हेमविक्रम सिलवाललाई सम्झिन्छ कसैले?
हेर्नुहोस्,
यी सबलाई प्राज्ञिक मञ्च भन्ने कि
अब यो राजावादीहरूकै यो चाहिँ तपाईँ जो समूह बनिरहेछ नि, अझ राप्रपाको आज छुट्टै समूह बनेको छ, लिङ्गदेनको नेतृत्वमा चाहिँ राजा फर्काउने उसले होइन। अनि अब यता चाहिँ प्राज्ञिकहरूले फेरि छुट्टै जगमान गुरुङको नेतृत्वमा, अब हिजो नवराज सुवेदीको नेतृत्वमा, यिनीहरू नेतृत्वमा राजा फर्काउने कुरा गरिरहँदाखेरि कमसेकम हेमविक्रम सिलवालको पनि एउटा यसो फोटो राखिदिएर होइन, कमसेकम राजा फर्काउने अभियान के पहिलो शहीद भन्ने पनि त हुन्थ्यो नि होइन।
हो नि।
बिचरा उनले त त्यत्रो गरे नि, कम गरे।
माइतीघरमा अनसन बसेनन् कि उनी होइन, माइतीघरमा आन्दोलन निरन्तर गर्न लाएनन् कि।
अनि ए रत्नपार त उनले कब्जै गरेको थियो नि, हरेक शनिबार चाहिँ तपाईँको चाहिँ रत्नपार गइहाल्ने होइन, चाहिँ मान्छे यसो भेला गर्ने, अनि उनले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट शङ्खघोष गरिहाल्ने।
कहाँ मलाई हेमविक्रम दाईले भनेको अहिले पनि सम्झना छ, के भन्नुभएको छ उहाँले भने राजावादीहरू यो गम्छाले मुख छोपेर हिँड्थे, म शान्ति बाटिकामा चाहिँ एक्लै माइक गर्दाखेरि अहिलेका राजावादीहरू गम्छाले मुख छोपेर हिँड्थे, राजावादी हुँ भन्यो भने वाइसिएलले कुट्छ भनेर डराएर हिँड्थे। तर म त्यो बेलादेखि चाहिँ यिनीहरूको लागि भनेर म लडेँ, म राजतन्त्रको लागि भनेर लडेँ, 2 करोडको त मैले यी राजावादी भन्नेहरूलाई चिया नै खुवाएँ भन्नुभएको छ कि। तर के गर्ने, राजा आएनन्।
होइन अहिले खुवाए पनि होला। हेमविक्रम सिलवाल भन्ने बित्तिकै अर्को 10वटा आएर चाहिँ चिया खाएर जान्थ्यो। हेर्नुहोस्, फुत्त फुत्त निस्केर जाने, चिया खाने अनि चिया खाने फुत्त फुत्त उठेर भाग्ने भने हो मैले देखाएको छु कतिपटक त्यस्ता थिए कि यिनीहरू होइन।
कहाँ भने मासु आइज केटा खसीको मासु र भात खान्न भनेर बोलाइहाल्नुहुन्थ्यो मलाई। तपाईँ हामी गएको छौँ त।
त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्ता मान्छेलाई पनि सम्झिन पर्छ। उनले त कमसेकम सुरुवात त गरे हो नि। अब अहिले पनि त दुर्गा प्रसाईले चाहिँ करोडौँ खर्च गरिरहेछन् नि गर्न त बिचरा होइन। तर यिनै चाहिँ तपाईँको चाहिँ यो चैते राजावादीहरू जो जो छन् नि, ल यिनीहरूलाई 1000को पत्ता निकाल आज भनौँ त भोलिबाट कार्यक्रममै आउँदैन। 1000को पत्ता मात्रै भन्नुपर्छ, कार्यक्रममा आएछ भने मरिजाउँ ल, त्यस्ता छन् त्यहाँ। त्यहाँ त त्यो भोजन गृहको त्यो फ्रीको चिया र आलु मकै भटमास खाना पाएर मात्रै हो भोलि भएको, नत्र भए त्यहाँ आउँथ्यो पैसा तिर्नुपर्ने भए। त्यस कारणले गर्दाखेरि सबै एक ठाउँमा आउनुपर्छ। राजावादीहरू पनि दसतिर फर्किन हुँदैन, राजसंस्था चाहने शक्तिहरू पनि। नेपाली जनतालाई एउटा कुरा के चाहिएको छ भन्दा यो मियो बिनाको दाइँ जस्तो भयो, एउटा अभिभावकको रूपमा चाहिँ होइन, हिजोको जस्तो लामो हात गर्ने होइन कि, हिजोको जस्तो आफ्नो वरिपरिकालाई मात्रै काखी च्याप्ने होइन कि, हिजोको जस्तो लोभ अलिकति बढी लोभ गरेर मन्त्री परिषदको अध्यक्ष हुन जाने होइन कि, जनताले दिएको ठाउँमा बस्ने गरी जनताले जुन सम्मान दिएर राख्छन् त्यो सम्मानलाई चाहिँ तपाईँको चाहिँ शिरोधार्य गर्ने गरी राज संस्था आउँदाखेरि केही फरक पर्दैन।
नेपाली जनताले होइन
अहिले तपाईँले एउटा कुरा उठाउनु भयो, मलाई गजब लाग्यो कि मलाई हिजो यहीँ चाहिँ मेरै गाउँठाउँतिर पनि कट्टर काङ्ग्रेसी भनेकाहरू पनि अहिले यिनीहरूले लुट्नुभन्दा त बरु भन्न थालेका छन्। हेर्नुहोस्, कट्टर एमालेका पनि हेत्तेरिका यस्तो चाहिँ व्यापारीलाई पोस्नुभन्दा बरु यिनीहरूलाई कमसेकम तल आउँथ्यो कि, यिनीहरू चाहिँ अलिकति तल आएको थिएन कि, त्यहाँ पनि भन्न थालेका छन्। हेर्नु, त्यस कारणले गर्दाखेरि एउटा माहौल बनेपछि यिनीहरू ढल्किहाल्छ, काङ्ग्रेसै फुट्छ, एमाले नै फुट्छ क्या, माओवादी नै पनि फुट्छ।
लुट त अब यहाँ
हेर्नुहोस्, त्यो प्रश्नै देखिया छ।
अब यो
अब शेखर कोइरालाले बोलिसके यो विषयमा त। हेर्नुहोस्,
यस्तो यो धेरै नै आशा देखाउनु पनि केवल हाम्रो गोपाल ढकालको कस्टमर बढाइदिनु मात्रै हो सर, सबै डिप्रेसनको रोगी हुने मात्रै हुन् हेर्नुहोस् होइन। उनका अहिले दिनको 4 जना 5 जना भ्याइ नभ्याइ रहेछ। आज एक दिन मलाई अलिकति समय मिलाइदिनुहोस् न, मेरो आफन्तका जानु पऱ्यो भनेको समय मिलाउनु सक्नु भएन, सबै डिप्रेसनको शिकार हुने मात्रै हो। तपाईँको अहिले हेर्नुहोस् न, धनगढी हेर्नुहोस् होइन, कोलपुर हेर्नुहोस्, तपाईँको महेन्द्रनगर हेर्नुहोस्, बुटोल हेर्नुहोस्,
हो, मेरो चितवनै सबै त्यस्तो भइसक्यो,
भालुबाङ हेर्नुहोस् होइन, चितवन हेर्नुहोस्, तपाईँको चितवनको त सबै ठाउँ प्लटिङ छ। अब यता तपाईँको यो लालबन्दी होइन, हरिवनतिर हेर्नुहोस्, त्यहाँ त्यस्तै छ होइन।
सकिसक्यो।
यता तपाईँको जानुहोस् कुन ठाउँ छैन भने अहिले
अब यस्तो छ क्या, जनसङ्ख्या बढाइ बढाइ छ, अनि एउटा घरको 4जना सदस्य हुन्छ, 4जनालाई छुटेर 4वटा घर बनाउनु पर्छ। यो सबै जनसङ्ख्या कारणले पनि हो, मुलुक सानो छ। अनि तपाईँले नदेखाए मात्रै हो, खाली ठाउँ पनि प्रशस्त छ क्या। हेलिकप्टर लिएर हिँड्दा पनि चाहिँ तपाईँको चाहिँ दिनभरिमा नसकिने ठाउँ पनि खाली छ क्या,
हो जङ्गल त खाली नै छ। अब त्यही भएर जङ्गल अब फडानी गरौँ भनेर उयो केपी ओलीकै पारामा तपाईँको नि आइहाल्छ नि बिस्तारै।
ल्याइहाल्छ। अब के गर्नुहुन्छ त? कालीगण्डकीको चाहिँ सबै व्यक्ति भइसक्यो, डाइभर्सन गर्ने भनेर के गर्ने भनेर त्यो बुझाउनु खोजेको कि, अनि त्यो अनि के गर्ने हो
अनि त्यो त अनि इन्डियालाई पानी खुवाउनु परेन भने, इन्डियालाई पानी नखुवाइकन त यहाँ समस्या भइसक्यो। अनि बिचरा पानी खान नपाएर प्याक प्याक परिसके, पानी और जवानी पहाडोमा नै रहती भनेको छ।
होइन। फेरि यस्तो होइन, यस्तो भन्ने रहेछ क्या।
सुनकोसी मरिन डाइभर्सन बनाइदिएकै छ।
फेरि हाम्रो पहिलाको बाबाजीहरूको त्यो कथा नै गलत भयो क्या। पानी खुवाउनु चाहिँ तपाईँको चाहिँ दुध खुवाउनु यस्तो खुवाउनु त यो भाग्यको कुरा हो होइन, यो त धर्म हो भन्यो। अब मोदीले मागिहाल्यो पानी, हेर्नुहोस् धर्म हो भनेको छ, दिएको छ यिनीहरूले नि फेरि हेर्नुहोस्।
ल होइन, दिन त दिने, तर यो सुनकोसी मरिन डाइभर्सन जसरी बनायो त्यो नेपाली जनताको लगानीमा बनायो, त्यो गलत हो होइन। अर्को तपाईँले भने जस्तो कालीगण्डकी डाइभर्सन देखाउनलाई नेपालीको लागि भनेको छ, त्यो पनि नेपालीको पैसामा बनाइदिएछ। त्यसको मुख्य पर्पोज भनेकै तपाईँको त्यही भएर त्यसलाई पानी खुवाउने हो।
तपाईँ हामीले प्रश्न बुझ्दा हुन्छ, नेपालमा बनेका परियोजनाहरू 30% नेपालीले प्रयोग गर्ने हो, 70% विदेशीले प्रयोग गर्ने हो। हेर्नुहोस्, हामी हिजो थपडी बजायो नि होइन, एकानेती होटेलमा चाहिँ काष्ठमण्डप डायलग भनेर त्यो तपाईँको चाहिँ बिआरआईले त्यत्रो डायलग गर्यो, कसैले पत्र पत्रिका कोही समाचार बनेन नि। हेर्नु, सट्टासुट्टा गऱ्यो उनीहरूले, टक्काटुक्क गऱ्यो, डायलग सकेको भोलिपल्ट एउटा चाहिँ चिनिया जहाज आयो, 128जना यात्रु बोकेर हिजो होइन, चाहिँ तपाईँको चाहिँ यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चार्टर सुरु भयो, चार्टर फ्लाइटै सुरु भयो भन्यो।
ए चार्टर विमान सुरु भयो भनेर लेख्न थालिसक्यो।
हेर्नुहोस्, पहिला पनि 2-3 पटक आयो नि यसरी। तर अब त्यो एयरपोर्ट कस्तो डेप ट्र्याप हो, त्यसले चाहिँ के गरिरहेछ, म हिजो एउटा समाचार पढ्दै थिएँ, वार्षिक 1 अरब तिर्नुपर्ने चाहिँ उसलाई, वार्षिक त्यहाँबाट आम्दानी चाहिँ जम्मा 36 करोड छ अरे। हेर्नुहोस्, त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट, अब त्यो आन्तरिकबाट नै आउँछ नि, आन्तरिक उडानबाट चाहिँ त्यति आउँदो रहेछ।
कहाँबाट 36 करोड चाहिँ कसरी आयो? ए आन्तरिकबाट।
अब तिर्न पर्ने छ 1 अरब। हेर्नुहोस्,
अनि त्यहाँको म्यानेजमेन्ट खर्च
अनि सबै गर्दाखेरि कति हुन्छ त्यो 36 करोड पनि आम्दानीबाटै त्यो खर्च गर्दाखेरि चाहिँ तपाईँको कति 400 कति बच्याएन अहिले अस्ति एकचोटि हिसाब देखाउँदाखेरि 400 बचे जस्तो लागेको छ।
त्यही त।
हेर्नुहोस्, त्यो बच्ने भने त्यो 400 हो। अनि चाहिँ त्यो 1 अरब कसरी तिर्ने वर्षको, 100 करोड कसरी तिर्ने?
होइन, एउटा कुरा मैले नबुझेँ क्या, हाम्रो सुन
त्यसले गर्दा हाम्रो कुनै पनि परियोजना हाम्रो हितमा छैन के, चाहे उत्तरपट्टिको परियोजना भन्नुहोस् चाहे दक्षिणपट्टिको परियोजना भन्नुहोस्, कुनै पनि परियोजना देशको हितमा छैन।
जस्तो एउटा कुरा सुन, जस्तो
अब अस्ति एउटाले चाहिँ सोसियल मिडियामा हाल्दै थिए चाहिँ युएस आर्मीको चाहिँ तपाईँ एयरफोर्स जहाज आएर गयो, कसैलाई अत्तोपत्तो छैन, कसरी आयो, के आयो, के ल्यायो, होइन?
होइन त्यो त अत्तोपत्तो छ त, लजिस्टिक ल्याएको भनेको छ।
ल हेर्नु त,
अब नेपाल सरकारले सक्दैन सक्दैन।
नेपालले चेक गर्न नपाउने रहेछ, छुट्टै बाटोबाट पठाउनु पर्ने रहेछ उसलाई। हेर्नुहोस्, हेरै नपाउने।
तर यस्तो हुन्छ कि सर, क्यान्सर लाग्यो भने नि तपाईँको फर्स्ट स्टेज सेकेन्ड स्टेजसम्म लाग्यो भने अलिक सजिलै त्यसको उपचार गराउन सकिन्छ क्या। थर्ड स्टेजसम्म लाग्यो भने पनि जेनतेन मान्छे बचाउन सकिन्छ क्या। तर मेटास्टेसिस भइसके पछाडि फोर्थ स्टेजमा गए पछाडि त्यो मान्छेलाई बचाउन सकिँदैन क्या। गणतन्त्रमा तपाईँको यत्रो विरोधका आवाजहरू उठिसकेपछि क्यान्सर लागिसक्यो है, केही न केही त उपचार गर्नुपर्छ भन्ने कुरा हाम्रो नेताहरूले नबुझेको देख्दा पो मलाई उदेक लागेको छ क्या। या त माफी माग्ने हो या त केही रिफर्मको अभियानहरू लिएर जाने हो, जनतालाई कसरी रिझाउने भन्ने लाग्नुभन्दा खालि ओठे जवाफमा लागेर चाहिँ उहाँहरूले सिद्ध्याइदिनु भयो। फर्स्ट स्टेज पनि गुज्रियो, सेकेन्ड स्टेज पनि गुज्रियो, अब हामी थर्ड स्टेजमा छौँ होइन। यो थर्ड स्टेजमा पनि उहाँहरू के भन्दै हुनुहुन्छ अर्थमन्त्री भने उठेको रेभेन्यूले तलब खुवाउन पुग्दैन भनिरहनु भएको छ क्या। आज विज्ञहरूसँग सल्लाह गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालका नेपाली विज्ञहरूलाई बोलाएर अर्थतन्त्रमा हामी किन कमजोर भयौँ, हाम्रो जिडिपी कतिको हो, उठ्नुपर्ने रेभेन्यू कति हो, किन उठिरहेको छैन, कस्ट कटिङ कहाँ गर्न सकिन्छ भनेर जसरी ट्रम्पले गरे नि, त्यो हामी गर्नतर्फ तत्परता देखाएकै छैन, गभर्मेन्टले त्यो देखाएकै छैन क्या। अब यो थर्ड स्टेज पास भए पछाडि चाहिँ के हुन्छ अनि राम भरोसा होइन त।
तपाईँ हेर्नुहोस्, मैले 1-2 वर्ष अगाडिदेखि नै भन्दै आएको कि मैले पहिलोचोटि भने होला तपाईँलाई सायद कि प्रधानमन्त्रीको यो ओठे जवाब सुन्दाखेरि सोसियल मिडिया हेर्ने सामान्य कसैले के बोलेको छ भोलिपल्ट बिहान ओठे जवाब दिइहाल्ने। प्रधानमन्त्रीले त म यस्तो गर्दैछु उस्तो गर्दैछु भने एउटा भिजन पो दिने त होइन, मैले एउटा प्रोजेक्ट यो सुरु गर्दैछु त्यो पो सुनाउने।
आजसम्म प्रधानमन्त्रीले सुन,
आजसम्म हो
आजसम्म प्रधानमन्त्रीले मैले यतिजनालाई रोजगारी दिएँ भनेर काहीँ कतै भन्नुभएको छ?
भनेर भने सुन्निएन। उल्टो उहाँ चाहिँ तपाईँको चाहिँ झिल्केहरू हेर्दाखेरि भलाद्मी नै देखिन्छन्, अफवाह फैल्याएर भनेर चाहिँ भन्नुभएको छ अहिले। हेर्नु, आफै फेरि चाहिँ तपाईँको चाहिँ के अरे यो टिमुरको है मरिचको, हेर्नुहोस्, मरिचको रुख हुन्छ चाहिँ तपाईँको चाहिँ केरा पालन गर्ने हो भनेको छ।
अहिले पनि फेरि मरिचको रुख केरा पालन,
फेरि हेर्नुहोस् के भने हो त्यो, बाख्रा खेती गर्ने केरा पालन भन्दै हुनुहुन्छ।
बाख्रा खेती गर्ने, केरा पालन।
हेर्नुहोस्, अर्को कुरो भनेको चाहिँ क्यान्सरको थर्ड स्टेज भइसक्यो, यिनीहरू एक ठाउँमा आएर ल न त सोचौँ भनेर सोच्ने ठाउँमा छैन, अझै उत्तौलो भएर हिँडिरहेछन् कि उत्तौलो।
थर्ड
प्रचण्डको अभिव्यक्ति छ नि, यो अभिव्यक्तिले मलाई जहाँसम्म लाग्छ यिनी पहिलो प्रचण्ड नै लखेटिन खोज्दैछन् कि देशबाट।
होइन, प्रचण्डको एकछिन होइन, प्रचण्डको डिजाइन अर्कै छ।
हेर्नुहोस्, यिनीमा अलिकति फ्रस्ट्रेसन नै छ। हेर्नुहोस्, होइन यस्तो हो, उनको डिजाइन एउटा होला, कसैले चाहिँ तपाईँ यसो गर भन्या होला, यसमा चाहिँ अझै उत्तेजित बना होइन, सडकमा चाहिँ अझै मान्छे लिएर आएर यो देशलाई चाहिँ तपाईँको अझै चाहिँ तपाईँको चाहिँ एउटा गृहयुद्धमा लाने हिसाबले चाहिँ अगाडि बढा भन्या होला।
तर यस्तो हुन्छ कि सर, क्यान्सरको सुन होइन,
तर उनले चाहिँ देशको 3-3 पल्ट प्रधानमन्त्री भइसकेको मान्छेले अर्काले जे भन्यो भन्दा त्यसमा लैलेमा लाएर चाहिँ यसरी उत्तौलो भएर हिँड्ने हो त, उत्तौलो भएर अभिव्यक्ति दिने हो।
त्यो लैलेमा लागेर उनले भनेका छैनन्, उनले अलिकति त्यो भविष्य हेरेर भनेका छन्, त्यहाँ म आउँछु।
अनि उनको प्रधानमन्त्रीको पद हेरेर भनेका छन् होला त, जनतालाई त भनेर त उनले हेरेको छैन नि।
तर होइन, गणतन्त्रवादीको चाहिँ तपाईँको मत चाहिँ आफूतिर तान्नको लागि उनले त्यो ध्यान खिच्न खोजेका हुन् होइन। सुन्नु, एउटा कुरा के, क्यान्सरको फर्स्ट स्टेजमा नि तपाईँको किमो रेडिएसन के के हुन्छ, औषधि सौषधि खाएर पनि कोही निको हुने हुन्छ होइन। तर सेकेन्ड स्टेजमा पुगे पछाडि होइन तपाईँको एक किसिमको ट्रिटमेन्ट हुन्छ। थर्ड स्टेजमा पुगिसके पछाडि चाहिँ त्यो काटेरै फाल्नुपर्छ क्या। अब अहिले थर्ड स्टेजमा पुगे पछाडि यो क्यान्सर लागेकाहरूलाई चाहिँ काटेर नफालिकन त हुँदै हुँदैन हेर्नुहोस्। अब उहाँहरू त्यो कुरा एक्नोलेजै गर्नुहुन्न।
अब काटेर फाल्ने भने रुट आउट गर्न पऱ्यो कि यिनीहरूलाई होइन,
एटलिस्ट पनि तिनजना नेतालाई मात्रै काटेर यदि दलहरूले फालिदियो भने पनि अहिलेको लागि त सेफ ल्यान्डिङ हुन्थ्यो नि त।
भनेको राजनीतिबाट यिनीहरूलाई चाहिँ विस्थापित गरिदियो भने होइन, राजनीतिबाट यिनीहरूलाई विस्थापित गरिदियो नि त्यो।
यो अरू चाहिँ
तर यिनीहरूको बुद्धि सुध्रिनेवाला छैन।
होइन, यो
तपाईँले हिजो गृहमन्त्रीको कुरा सुन्नुभयो, गृहमन्त्रीले हिजो के भने भन्दा यो पूर्व विशिष्टलाई चाहिँ आजीवन सेवा सुविधा दिने सन्दर्भमा सरकारले चाहिँ देशलाई आर्थिक भार नपर्ने गरी गर्दैछ अरे। हेर्नुहोस् त, बोली सुन्दा पनि चाहिँ कन्सिरी तातेर आउँदैन भन्नु त, कन्सिरी तातेर आउँदैन, कस्तो लुवाट होला क्या। यस्तो पनि चाहिँ तपाईँको चाहिँ मन्त्री हुन्छ त। प्रधानमन्त्रीको कुरो सुन्यो चाहिँ तपाईँको चाहिँ चिटी प्रेसर बढिहाल्छ, कुरो सुन्नै हुँदैन प्रेसर बढिहाल्छ। गृहमन्त्री पनि त्यही तालमा गएर चाहिँ तपाईँको चाहिँ अब हरेक घरमा चाहिँ प्रेसरको रोगी उत्पादन गर्ने, हरेक घरमा चाहिँ तपाईँको चाहिँ साहबको पेसेन्ट उत्पादन गर्ने भन्दा यिनीहरूले केही काम गर्ने भएन क्या।
हाम्रो गोपाल ढकालकै पेसेन्ट मात्रै बढ्ने रहेछ।
हेर्नुहोस् त
हेर्नुहोस्, अर्थमन्त्रीको कुरा हामीले सुन्यौँ होइन, राजस्वले तलब खुवाउन पुगेन भनेर 25 करोड रुपियाँ समातियो। यस्ता इलिगल एक्टिभिटिजहरू नेपालमा कति भइरहेका छन्, कति भइरहेका छन्, रोकथाम गर्ने ठाउँ यदि त
कतै छ कति छ। अमरेश कुमार सिंहले भने त 2 खरब एउटा घरमा छ, 200 अरब। हेर्नुहोस्, जे भए पनि त खै त राज्यले अनुसन्धान गर्नु पर्दैन।
तिनको गफ त नपत्याउँ होइन, तिनको के अनुसन्धान गर्ने भने 2 खरब भने कति पैसा हुन्छ ल भन्नुहोस् त।
कस्तो 2 घर, त्यो भएर त उनले भने त 2 घर पैसा छ, त्यो पैसा चाहिँ तपाईँको चाहिँ फलानु सरकार आउने बित्तिकै घर सारे भनेर भन्यो।
त्यो ती त लास्टै फटा हुन् होइन। त्यो छ भने त प्रहरीलाई भनिहाल्नु पर्ने हो होइन, जनतालाई भनिदिनु पर्ने हो।
होइन
जनताले गएर लुट्छ नि त, जनताले गएर लुट्छ नि त।
प्रहरीले उनलाई कमसेकम च्यापा समातेर कहाँ होला देखाए त भनेर भन्नु पर्दैन प्रहरीले पनि।
त्यही त, त्यो चाहिँ उनको त्यो के हो, त्यो प्रोपोगान्डा हो होइन, म त्यो पत्याउँदिनँ। तर बोधराज न्यौपानेले भन्नुभएको छ 20 खर्बको अर्थतन्त्र हो, मलाई जिम्मा दिनुहोस्, म 20 खर्ब उठाएर देखाउँछु भन्नुभएको छ। ज्ञानबहादुर शाहीले 30 खर्बको अर्थतन्त्र हो, सरी हाम्रो रेभेन्यू मात्रै हो, राजस्व 30 खर्ब उठ्नुपर्छ, किन उठेन भनिरहनु भएको छ। आज त हामीले देखिरहेको छौँ नमुना, यताबाट सुन तस्करी भएको छ, किलाका किला आएको छ, क्विन्टलका क्विन्टल आएको छ होइन, पैसा ट्रकका ट्रक गइरहेको रहेछ। भने पछाडि हामीसँग लुप होल त कति छ क्या, यसलाई यिनीहरू म्यानेज गर्न नचाहने कारण के हो भन्ने कुरा बुझिनँ कि।
अब बोधराज न्यौपानेले भनेको कुरा चाहिँ सही हो, ज्ञानबहादुरै शाहीले भनेको कुरा त के पत्याउनु होइन, पत्याइ साध्यै छैन। उनलाई चाहिँ तपाईँको अहिले छाडा छोडिदिउँ, पशुपतिको साँडे जसो जे बोल्छन् बोलिरहन्छन्। तर बोधराज न्यौपानेले भनेको कुरामा चाहिँ उनले हिसाब किताब गरेर प्लस माइनस मुखले चाहिँ मुखाग्र भन्न सक्ने क्षमता भएको कारणले गर्दा उनको कुरा चाहिँ पत्याउँ हामीले।
होइन, यो आइटमबाट यति उठ्छ राजस्व भनेर देखाइदिएका छन् त, क्लियरली देखाइदिएको छन् त।
होइन त्यो त उनले हो, त्यही भएर भने कि अब ज्ञानबहादुर शाहीहरूले भनेको कुरा चाहिँ विजय शाहीहरूले भने जस्तै हो होइन, तर बोधराज न्यौपानेले भनेको कुरामा चाहिँ दम छ।
त्यही त होइन। अनि यतातिर यिनीहरू किन ध्यान नदिएको? यो सिद्धियोस्, अर्थतन्त्र पनि सकियोस्, देश पनि सकियोस्, व्यवस्था सकियोस् भन्ने नै चाहँदैन।
भनि नै सके त, सिद्धिने मेलो मेसोमा गइसके पछाडि प्रधानमन्त्रीले भनि नै सके त। मैले तपाईँलाई अस्तिदेखि भनिरहेको छु, तपाईँले कहाँ भन्यो भन्नुहुन्छ, मैले भिडियो हालिदिएको छु तपाईँलाई, देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भनेर उहाँले सङ्केत गरिसक्नु भएको छ। जिम्मा लाउने मोडमा पुगिसकेका छन् क्या यिनीहरू। त्यही भएर राजाले जिम्मा लाउन दिनु हुँदैन है, यिनीहरूले जिम्मा लाउने भइसके भनेर चाहिँ जनता र राजा मिलेर बचाएको देश हो यो, बनाएको देश हो, हामीले नै यसलाई बचाउनु पर्छ भनेर राजाको यो कदम चाले हो। त्यहाँदेखि एकचोटिलाई होइन, जसले जुन जुन भूमिकाले जसले चाहिँ तपाईँ भोलि चाहिँ तपाईँको अवसरको निमित्त अथवा जे जेको निमित्त चाहिँ त्यहाँतिर गएका भए पनि एकचोटिलाई चाहिँ तपाईँको चाहिँ गाई गङ्गा बराबर भनेर छोडिदिउँ क्या यसलाई, गाई गङ्गा बराबर।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।